देउसी भैलो गरेर कलेक्ट भएको फन्डबाट चाहिँ सर्टेन पर्सेन्ट चाहिँ लगाएर चाहिँ हामी चाहिँ फ्यामिलीलाई चाहिँ लिएर जाँदैछौँ पोखरा। अब हामी जाँदैछौँ। There is a luxurious bus. Sofa seat वाला बस कस्तो खतरा छ। There is my mom. हेरिरहेछन् मोबाइल, मक्ख परेर छ। जे होस्, we are waiting other passengers. कराइसक्यो, दिदीहरू आइपुग्नु भएको छैन। There is my dad sitting in the sofa bus. First experience. यता हेर्दैनन्, हेलो गरे पनि सुते जस्तो छ। कस्तो लाग्यो त बस? सोफावाला
एयर अरेबिया प्लेन जस्तो लाग्यो।
एयर अरेबिया जस्तो लाग्यो। ए ल, सोफा बसमा आयौँ हामी, वेट गर्दैछौँ दिदीहरूलाई, आएको छैन कोही पनि। Luxurious seats. ल अब गाली खाइसकेपछि सबैजना आइपुगेका छौँ।
हामी पनि आयौँ, तर
हामी चाहिँ अब नाइटमा पोखरा जाँदैछौँ। सबैजना आइपुगेका छौँ हामी।
हामी चाहिँ अलि लेट भयौँ है, तर ट्याक्सीको कारणले अब के गर्नु, कहिलेकाहीँ यस्तै भयो। फर्स्टमा चाहिँ अब अलिकति गाली खाइयो, अब के गर्नु।
तर गाली सबैभन्दा धेरै मैले खानु पर्यो, 5-5 मिनटमा गाली खानु पर्यो।
तर होइन, यो गाडी चाहिँ लाइक यस्तो वर्थ it रहेछ कि, लाइक it's like हामी फ्लाइटमा जाउँ जस्तै राम्रो गाडी पाएको छौँ, त्यो चाहिँ एकदम खुसी लाग्यो आउनु बित्तिकै।
सक्यो ल। कस्तो फिल भइरहेछ त?
नाइस नाइस।
रिजुको त फर्स्ट भ्याली बाहिरको टुर होइन? ओके,
अब त्यहाँ पुगेपछि भन्छु।
अरू चाहिँ? ओके ल,
अब हेरौँ, अहिले त राम्रै।
मम्मी ड्याडी, ए ठुली मम्मी, ए ठुली मम्मी
गाडी एक्सपिरियन्सै
कस्तो भएछ? ल सबैजना खुसी छन्। अब हामी पनि राति भइसकेछौँ
अघि त एकछिन त सन्डा पनि एकदम इरिटेट भयो होला।
भयो नि। गुड मर्निङ। अहिले चाहिँ ठ्याक्कै
4:30।
कति बजेछ भन्दाखेरि 4 बजेर 42 मिनट्स गइसकेको छ। We are arrived again. हामी पोखरा।
निस्किन लाग्यो अब।
निन्द्रा एउटा लाग्यो होइन, गीत सुनेरै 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 भयो। अब जान्छौँ हामी, निस्किन्छौँ। राति भन्ने कि बिहान भन्ने, 4 बजे यहाँ पुगेपछिको यस्तो हुँदो रहेछ। होटेल चाहिँ 1 किलोमिटरको डिस्टेन्समा छ अरे। सो अब सुनसान छ रोड, जाँदैछौँ, केही छैन। अब 10 मिनटको वाकिङ डिस्टेन्समा के हिँड्नु भनेर हो। अब जाँदैछौँ। 4:30 बजे पोखरा पुग्यौँ। यस्तो छ स्थिति। अब होटेलले चाहिँ हामीलाई लिन आउँछु भनेको थियो अरे, तर अब छिटो भयो नि त हामी, उनीहरू सुतिरह होला। लिन आउनु जानु पर्ने भयो। म त चप्पलमै चल्दिएको नि त पोखरा, यतिकै आइदिएको। राति त हो नि भनेर राति नै भइरहेछ अहिले। अयो हो, अब बाउ आमालाई ल्याउने रहर थियो पोखरा, दसैँमा आउँछौँ भन्ने सोचेको थिएँ। दसैँमा चाहिँ अलिकति मिलेन यो पालि म नौरथाको 9 दिन व्रत बसेको नि त, 9 दिन त के 10 दिन, एक दिन एक्स्ट्रा भएर। अनि अब आज आइपुगेका छौँ। आज र भोलि हामी यहीँ घुम्छौँ। धन्यवाद। ओके, अहिले चाहिँ 8 बजे बिहानको। अब हामी
बिन्दुवासिनी मन्दिर जाँदैछौँ, त्यसपछि त्यहाँबाट हामी महेन्द्र गुफा जान्छौँ एन्ड सो अन। कता कता हामीलाई लग्नुहुन्छ एज हाम्रो आइटिनेरी अनुसार।
के हो आइटिनेरी?
आइटिनेरी भनेको अब यता यता कता कता जाने भनेर स्केड्युल हुन्छ नि, त्यसलाई भन्छ आइटिनेरी।
ल है, थाहा पाउनु भयो नि। अब हामी जाँदैछौँ, हामी रेडी भइसक्यौँ।
धेरै नबोल,
अर्को पनि यहाँ छ, मम्मी, बहिनी, हामी सबैजना छौँ। हाम्रो गाडीको लागि हामी चाहिँ वेट गर्दैछौँ। 8 बजे भनेको थियो, हामी चाहिँ अब 15 मिनट अगाडि नै निस्क्यौँ।
टाइमको एकदम पङ्क्चुअल छौँ होइन?
हो, त्यही भएर हिजो गाली
फेरि त्यो कुरा नगर, हिजोको गयो, आजको कुरा गर।
हिजो 15 चोटि गाली खानु पर्यो होइन, ठिकै छ। ल अब जाउँ,
त्यही भएर आज आधी घन्टा अगाडि रेडी भयो।
अब हामी जाँदैछौँ बिन्दबासिनी मन्दिर। हेलो गाइस, हामी बिन्दबासिनी मन्दिर आइसक्यौँ। अब लाइनमा छौँ। लाइन कति धेरै लामो छ। यो त अब भनिसक्यो। अब यहाँ मेरो ठुलो मम्मीले मलाई खोस्टाको ढक्की बुनिदिने भनेको छ है गाइस, बुन्ने हो। ल हामी आइसक्यौँ। हिमाल हेर्नुहोस्, सो ब्युटिफुल।
बाबा क्या
एउटा बत्तीको 15 रुपियाँ रे के। महेन्द्र गुफामा हामी इन्ट्री गर्दैछौँ। टिकट काटेर आइपुग्यौँ। खाजा खाएर, खाजा खाएको चाहिँ खिच्न बिर्सेँ मैले, भोक धेरै लाग्यो। अब हामी चाहिँ भित्र छिर्दैछौँ।
नौ।
ल हामी अब इन्ट्री अब हामी छिर्यौँ महेन्द्र गुफाभित्र जाने बाटोमा।
मोबाइलै के भयो भने मेरो
ह्याङ भयो, एकछिन स्विच अफ गर्नु न। ल कस्तो लागिरहेको छ रिता?
रमाइलो। We are thrilled to join the group.
आफ्नै छ उसको, फेरि
आफ्नै छ पारा एकदम।
आफ्नै पारा छ उसको, के गर्नु गाह्रो छ। रिता
किन
महेन्द्र गुफा तल आइपुग्यौँ। गुफा
हेला नि
यस्तो थियो है सब भ्लगर।
यहाँ पछाडि आउँदैछ केटीहरू, रिजु यहाँ।
महेन्द्र गुफाभित्र छौँ हामी। महेन्द्र गुफाभित्र छौँ।
हामी पहिला आएको, हामी 12 कि 13 इयर्स ब्याक आएको थियौँ।
10 इयर्स 15 भइसक्यो होला फेरि।
एकजना यो होइन हो, हामी तिनजना आएको थियौँ, सरिता, सजिना,
हामी तिनजना।
SSR,
Dare, how dare we come without any adults वाला गाइडेन्स
SRS. हामी त प्रो हो नि।
विथ 2500।
2500 रे होइन रे, 4000 रे।
मसँग त्यतिखेर मलाई दिन्छ 4000।
त्यो मम्मीले 4000 दिएको तिमीलाई। अँ 4000 त होइन जस्तो लाग्यो है।
उसले त मलाई
लौ जमिन मुनि आइयो, कस्तो छ गुफा? लौ त नि लौ, यो विश्वभरिको मान्छे आउने ठाउँकै एउटा शक्ति छ नि।
थाहा छैन।
के सोच्नु भएको छ? देवताको आशीर्वाद लागोस्।
सानो मन्दिर छैन,
जलकुण्ड
पढ्नु न यहाँ। ल पढाइ कहाँ पुग्यो? कि बिहादन भयो? आहा, गुड, कङ्ग्रेचुलेसन। शिक्षाले सभ्यता सिकाउँछ नि त, संस्कार सिकाउँछ, अनुशासन सिकाउँछ। राम्रो पढ्नुहोस् न, बाँच्न सिकाउँछ।
त्यही भएर धन्यवाद।
नमः शिवाय, ओम नमः शिवाय, यसरी जान सक्नुहुन्छ। नमः भन्ने भएन, सौभाग्य पनि भनिदिएछु, भएको छैन? अब के भयो, पढाइ सिक्यो, कर्म गुफा राम्रो छ। Thank you. I think you had a nice experience in this fabulous cave. Lord Ganesh is considered the most important god in the Hindu culture. But
आइपुग्यौँ यता, दर्शन गरेर आइपुग्यौँ। अब कस्तो खालको छ कि यो पानी चुहिएर सबै टुसु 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 चुचु चुचु परेको युनिक होला क्या यहाँको। सो अब हामी चाहिँ एक्ज्याक्ट गर्दैछौँ, निस्किँदैछौँ।
के बनेको यस्तो भयो, गुफा बनेको यस्तो भयो, यो के गुफा?
महेन्द्र गुफा हो यो चाहिँ। निस्क्यौँ। खै ड्याडी आउनु, बाल्नु आउनु आउनु। रिजु अलिक माथि देखाउनु लाइट। रिजु मलाई पनि देखाउनु एकचोटि। ल भयो।
रिजाले अलिक पाप गरेको जस्तो छ है, माथि आउनै सकेन। ए बाबा,
कति गाह्रो भएछ।
खोइ खोइ
महेन्द्र गुफा गएर अब हामी चमेरो गुफा जाँदैछौँ। चमेरो गुफा जाने बाटो। ए कस्तो गर्मी रहेछ कि यो। काठमाडौँमा त जाडो भइसक्यो, यहाँ चाहिँ एकदम गर्मी रहेछ कि। चमेरो गुफा आइपुग्यो है साथीहरू।
साथीहरू कहाँ हो टिकट?
साथी हो चमेरो गुफाको गेट।
पैसा ममसँग छ।
अब चमेरो गुफा आइसक्या हो, त्यही पनि यो फ्यामिलीसँग फेरि आउँदाको चाहिँ
मम्मी मम
स्वदेशीलाई 50 टिकट्स काटौँ हो।
न 9वटा टिकट।
ल टिकट काट्यो हामी 9 जनाको।
त्यो गुफाभन्दा गुफा फरक छ, एडभेन्चर छ, गाइड लानुभयो भने सहिलो हुन्छ, नेचुरल चिजहरू देखेर धर्मद्वारबाट निस्किन सहिलो हुन्छ कि तपाईँहरूलाई।
ल अब चाहिँ हामी यता चमेरो गुफातिर आइसकेका छौँ आफ्टर 12 इयर्स।
के अरे यो खिच्ने
अनि यसमा यहाँ चाहिँ चमेरोहरूलाई चाहिँ लाइट देखाउनु हुँदैन है साथी हो, भुइँ भुइँमा देखाउने हो, अनि त्यसपछि चाहिँ
ल हुँदैन, भुइँ भुइँमा देखाउनु पर्छ।
टर्च लिएर आउँछु अँध्यारोमा जानलाई।
राम्रो हुन्छ।
त्यहाँ भिडियो खिच्नु।
यहाँ लेखेको छ चमेरोलाई ढुङ्गा हान्ने तथा लाइट बाल्ने कार्य नगरिदिनु होला।
त्यो
स्केरी त त्यो चमेरो सबै उड्यो हुन्छ।
अनि
माथि
चमेरो उड्छ नि भुर्र यताबाट उता, केही हुन्न, माथि माथि बस्छ। पख्नु पख्नु सँगै जाउँ। ओ हेलो गाइजहरू, पख्नु न सँगै जाउँ। आइपुग्यो गाइज, आइपुग्यो गाइज अँध्यारोमा यस्तो बाटो पछ्यौँ। आइपुग्यो गाइज हामी यहाँ यस्तो अँध्यारोमा। ओइ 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 ओइ।
टाउकोमा ठोक्छ।
पानी भएर कि
ठोक्यो हजुरलाई अहिले? मलाई अघि ठोक्यो। ल है बाबु पनि तिमी एकदम होस् हेर्नु कस्तो दुख्यो मलाई अघि।
ओ my God, चमेरो हेर्नुहोस् त माथि, एकदम धेरै चमेरो छ माथि।
होइन भन्छ है,
हुन्छ अलिअलि। ल लाइट लिएर आउनु पर्ने रहेछ यहाँ।
कालो झपक्कै भएको चाहिँ होइन त।
लाइट लिएर आयौँ।
रातभरि साप पऱ्यो भने त आँखा ऊ हुन्छ र नि त।
कसले भन्नु
मान्छे हेर्दाखेरि नाङ्गो आँखाले हेर्नु हुँदैन रे।
नबोल भनेपछि हेर्नु त, आमामामामामामा चमेरो
आमामा कति धेरै
कति धेरै चमेरो। ओ my God, मोबाइलमा आउँदैन। यो सबै, यो सबै।
यो माथि सबै हो भने
हेलो गाइस, हेलो हेलो। कुम्दीकोट आइपुग्यौँ। गर्मीले थपक्क गलिरहेछ, यस्तो उकालो रहेछ कि गाडी नै उक्लिन नसक्ने खालको। बल्ल बल्ल आइपुग्यो। तपाईँलाई म कुम्दीकोट देखाउँछु है त। On the way to
Talbarahi फेवा ताल,
होइन विश्व शान्ति स्तूपा देख्न सक्नुहुन्छ। ताल, फेवा ताल, यहाँ छ रूपताल। ए
रूपताल चाहिँ कुन
यहाँ
होइन? रूपताल पनि छ नि त कहाँ?
छ, उतै जानुपर्छ, एक दिन लाग्छ। अब फेवाताल चाहिँ आज गइँदैन, बेलुका बेलुका गइन्छ होला। दिउँसो चाहिँ भोलि मात्रै जान्छौँ हामी। कायाक पनि गर्छौँ अनि बोटिङ पनि गर्छौँ। आज अहिले चाहिँ हामी स्तूपा घुमाउँ भनेर हो।
यो त अस्ति हलिडेलाई किन्नु
कस्तो गाह्रो हुँदो रहेछ कि एकै दिनमा सबै भ्याउन चाहिँ। खुट्टा पनि दुख्ने, टाउको पनि दुख्ने। नाइटमा आएको भए नसुतेको भएर होला टाउको पनि दुख्ने,
पार्किङ के पार्किङ गर्ने हो यहाँनिर?
टाउको दुखेछ। बाइक पार्क गर्ने होला नि।
यो के खेल्यो यो?
खै ओ यस्तो पिङ पनि रहेछ त।
उही डर लाग्छ।
त्यहाँ बार छ, के डराउनु। ल स्तूपा आइपुग्यो हामी गाइज, स्तूपा आइपुग्यौँ। अब जान्छौँ। शान्ति स्तूपा गएर पनि फर्क्यौँ।
आउँदाखेरि कुरा
कस्तो थकाइ पो लाग्यो, भोक पनि लाग्यो। अब चाहिँ लास्ट भन्दिनँ आजको लागि चाहिँ लास्ट महादेव गुप्तेश्वर महादेव जाँदैछौँ।
कसालो या
गइसक्यो पहिला पनि, खासै स्पेसल त लाग्दैन। फ्यामिलीसँग चाहिँ फर्स्ट टाइम जान्छौँ हामी। यहाँ छ मेरो बहिनी।
यो बाटोमा आएको कति वर्ष भयो?
हेलो बहिनी, के छ?
10 वर्ष भयो।
ठिक छ। तिमीलाई गाह्रो त भएको छैन?
अब डेनिस
यो माथि नै जाने बाटो
गाह्रो त भएको छैन?
गाह्रो त कहाँ हुनु, घुम्न पाएपछि
1 घन्टा
ल ल।
एकदम शीतल शीतल हावा आइरहेछ।
हामी त्यसरी नै हिँडेर आएको।
कोही कोहीले यस्तो छर्के आँखाले हेरो, यस्तो हेरो कि हेरो कि।
पिपलकोट थियो है त्यहाँ है, अब त्यो बाटो नहिँड्ने भइसक्यो होला मान्छे।
हेलो।
हेलो सानी आमा, के छ? ठिक छ? कस्तो हुँदैछ त अनुभव?
रमाइलो रमाइलो, धेरै रमाइलो।
पुगेको छैन होइन।
छोरीहरूले घुमाउनु ल्याएको धेरै रमाइलो भएछ।
अर्कोचोटि पनि देउसी भैलो कुन घर
अर्को वर्ष अब यो वर्ष 3 ठाउँमा खेल्ने, अर्को वर्ष 6 ठाउँ एरेन्ज गर्ने हो कि?
फेरि नभन्नु त्यहाँको मान्छेहरूलाई, ए देउसी भैलो मिठा जिम्टा यङको रे लिप्टे ठेप्दै मखा।
ए त्यस्तो पनि भन्नु पर्छ र? पर्दैन, त्यस्तो पनि भन्नु पर्दैन।
रिताले भनिराख्नुहुन्छ नि त त्यही भएर
भन्छ नि त मम्मीले। अर्को वर्ष त खेलिँदैन, बुढी भइसक्यो, अब त लाज हुन्छ।
भन्दा भन्दा खेलिरहेछ, लोभ लाग्छ। भाइटिकामा नखेलौँ भन्दा भन्दा फेरि भाइटिका गरेर पनि खेल्छ।
त्यस देउसी खेल्नकै लागि आमाहरूले उहिलेदेखि बनाइराखेको टाइम टेबललाई तोडेर
यो त भिडियो बनाइरहेको रहेछ।
अगाडि सारेर हामीले चाहिँ चट्ट जेन्जी गरिदिएका छौँ।
सुन्न ठहरमा ल्या म क्या देउसी भैलोले।
ल रमाइलो। हेलो, गुड मर्निङ। बिहानको 5 बजेको छ। अब हामी सारङकोटको सनराइज हेर्न जाँदैछौँ। यस्तो भइसकेको छ। हामी सनराइज हेर्नलाई चाहिँ सारङकोट आइसकेका छौँ। यस्तो चिसो छ, 5:30 आइपुगेको, आधी घन्टा भइसक्यो पर्खेको सनलाई, निस्केको चाहिँ होइन। अब 17मा निस्किन्छ अरे, 5 मिनटमा अब निस्किन्छ। खोइ तिमीहरूले देख्दो रहेछ, म त केही देख्दैन। देखेको छैन। ल यस्तो छ हेर्नुहोस् है भ्यू चाहिँ। अब एकछिनमा सनराइज हुन्छ, त्यो चाहिँ म टाइम ल्याप्स चाहिँ खिचेर राख्नेछु। सनराइज हेर्न आएको साथीहरू, सनराइज नै हुँदैन। ऊ भयो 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 सोच्न भयो भयो, आयो आयो सन आयो, तर टाइमभन्दा ढिला आयो कि। हेर्नुहोस्, हामीहरूलाई कुरेको आधी घन्टाभन्दा बेसी भइसक्यो। हिमालमा चाहिँ यस्तो परिसकेको छ घाम, हेर्नुहोस्। त्यहाँ उदाउनुभन्दा अगाडि यहाँ टुप्पोमा घाम लाग्छ। यो चाहिँ धौलागिरी, हेर्नुहोस्।
साथीहरूलाई तिनटै हिमाल देखाइदेऊ न।
कुन चाहिँ साथी हो थाहा छैन, अन्नपूर्ण।
आएर
ल उहाँ चाहिँ बल्ल आउनुभयो, बल्ल टाइम भन त गोल्डन our आउनुभयो बल्ल। हेलो बहिनी, कस्तो लाग्यो त सनराइज?
जाडोले चाहिँ बरु
ओके, हाम्रो सनराइज चाहिँ आज यस्तै भयो। अलिक पर्दा खोली खोली निस्किनु भयो कि एकदम लजाइ लजाइ। अब हामी चाहिँ जाडो, यहाँ सारङकोटमा एकदम चिसो हुँदो रहेछ, जाडो भयो। अब जाँदैछौँ हामी तल चिया खान। कस्तो राम्रो हिमाल देखिरहेछ है। Time up at Sarangkot, we are heading Talbarahi.
ल अझै त्यही फोटो खिचेर बसिरहेको छु।
अब ठुलो गणेश पनि हुनुहुँदो रहेछ यहाँ, त्यो चाहिँ मैले देखेको थिइनँ। नआएको पनि थुप्रो भइसकेको रहेछ। Many changes happens in Pokhara. रमाइलो छ जे होस्। मेरो मम्मी ड्याडी यता फोटो खिच्दै हुनुहुन्छ, उनका दिदी बहिनी, एउटा दिदी एउटा बहिनी फोटो खिचिदिँदै हुनुहुन्छ। अब एक चक्कर लगाउँ। बिहान बिहान ड्राइभरले कराइसक्यो छिटो आऊ भनेर। एक चक्कर। मुसा हेर्नुहोस् न, मुसा बहान। मायालु निष्ठुरी हिमाल हेर्नु, धौलागिरी कति राम्रो, कस्तो राम्रो घाम आइरहेछ है, मजाको वार्म फिल भइरहेछ। दिउँसो फेरि गर्मी हुने होला यस्तो साह्रो। म पनि यहाँ मम्मीहरूसँग फोटो खिच्छु, म पनि खिच्छु नि त।
टुना बोल गएको छौँ, टुना
यहाँ तल आउँदैन।
टुना आयो।
भयो नि, म पनि बसेको दिदीको पोज।
ए जाम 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 जाम।
यहाँ चाहिँ यस्तो धारा रहेछ, कति राम्रो गणेशको। कति तातो पानी, वाउ तातो पानी, कस्तो तातो रहेछ पानी चाहिँ। पानी चाहिँ कस्तो तातो तातो। अनि माथि अघि कस्तो खिराइरहेको थियो। Excuse me, excuse me, can I go little fast? पानी चाहिँ कस्तो तातो, I don't know कसरी यो तातो पानी भयो। ओ आनन्दवाला पानी रहेछ।
जाम जाम जाम।
के गरे, कसले गरे?
अर्को टिप पनि जानुपर्ने छ अरे कि। जाम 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 बगा।
ल तिमी त पोखरेली परे झापाकी है, तिमी त पोखरेली है है, तिमी त पोखरेली परे झापाकी है।
अनि हामी त
हामी आइपुग्यौँ,
रिजहरू खै
अगाडि गइसक्नुभयो।
ए खिचौँ न हेर खै।
आइ
भ्लगिङ भइरहेछ कि के भइरहेछ?
यहाँ हुँदैछ, खिच्नै बिर्सिन्छ, दिउँसो भएपछि अल्छी लाग्छ, स्पेस हुँदैन, डिलिट गर्नुपर्छ भिडियो, साह्रै गाह्रो। यो भ्लगरहरूको चाहिँ साह्रै मेहनत गर्दा रहेछ। हेर्दाखेरि चाहिँ मोबाइल समातेर हिँडेका छन् जस्तो हुँदो रहेछ, तर एकदम टाइम टु टाइम अपडेट गर्न चाहिँ साह्रै गाह्रो हुँदो रहेछ। कति छ? छ। वा कति राम्रो गाडी, बाइक यार, कस्तो मनपर्छ नि मलाई यो। तर के गर्नु, ढिला भइसक्यो, ढिला भयो कि। अनि मेरो यही छ, यही छ मेरो स्कुलमा पनि। कस्तो राम्रो यो धेरै फुले है योपालि।
येलो नदु
के पुग्नु भएको? अँ मेरो स्कुलमा पनि फुलेको छ यो, कस्तो राम्रो फुलेको छ। वाउ।
यो डबल बिहान झर्ला ज्याला येलो नढुका कलर।
पिङ्क पनि छ तपाईँकोमा त होइन?
पिङ्क अर्कै, पिङ्क पनि छ, पर्पल छ।
अँ।
तिमी त आउनु आउनु, गाडी हेर्नु है, गाडी हेर्नु। कस्तो राम्रो लकेट मन पर्यो त्यो। पाइनँ। कस्तो भयो त तपाईँलाई सारङकोट मन पर्यो कि मन परेन?
हँ?
सारङकोट य कि म य छु य औले।
मन पर्यो। यो जितः ला व द्यःलुया व भतिचा ढिला जक व बादलं याना रेड कलर थाहां वइ मला, व बादलं छेके जुया। नत्र भए बांलाक रेड कलर खने दइ। अब लाइट वय्‌का जूबलय् स्वये मफुत का। मखु ला? लाइट वल। व न्हाचः ह्याउँसे बादल वल नि।
अनि हिमालय लाइट वं खन कि मखन?
खन।
त्यो चाहिँ देखेन क्या तपाईँहरूले? त्यहाँ हिउँ भएको बेलामा त्यो टुप्पामा कस्तो राम्रो लाइट पर्छ के। त्यो चाहिँ आज भएन के। त्यो देख्न पाएन तपाईँ।
आज रेड कलर थाहां वइन गोल, अरे रेड वइगा। जिपिं न्हापा वइबलय् अरू का।
यता बस्नु, यता।
कता? यता, अन गाडी वः। अरे रेड कलर थाहां वइ गोल जुया। ए, सुन्दर, गुलि ताल? गुलि तक न्ह्याइपुल? सारङकोटय्
एकदम रमाइलो भएछ मलाई त। यस्तो रमाइलो कहिले पनि भएन। यस्तो मजा आयो कि सूर्य हेर्नु पाएर, सनराइज हेर्नु पाएर,
सूर्यनारायण।
सूर्यनारायण दर्शन पनि गर्नु पाएँ।
रूपलाइन उखान, उखान, उखान। उ, उखान, कलर।
ए। हिजो गएको हामी माथि उता।
कलर चाहिँ। ए, अँ। खन कुये उखान।
के?
कलर चाहिँ उखान।
के हो कलर चाहिँ भन?
रूपलाइन मखना। मनकामना वनबलय् थें कलर चाहिँ च्वना वनीगु मखना।
ल, हाम्रो गाडी हो त्यहाँ छ, भ्यान हो। ओ, त्यो भ्यान, भ्यान। हेर्नु न, बस आइरहेछ यता साइडबाट। चाहिँ हाम्रो गाडी रहेको छ साथीहरू। हेलो गाइस, म चाहिँ
झिउपी गाडी
कसले पर्फ्युम लगाएर आएको?
यो काम होला।
के पनि हो?
अझै सकेको छैन। ए, अझै सकेको छैन।
हिजो अस्तिको लुगा हो।
यहाँ म स्मेल आइरहेको छु।
भनेर हामीले
हिजो अस्तिको लुगा।
साथीहरू, हेलो फ्रेन्ड्स, हामी चाहिँ यहाँ फेवाताल आइसकेका छौँ। हामीलाई चाहिँ आज कायाक गर्न एकदम धेरै रहर छ। भन्नेमा पनि डिफर गर्छ होला होइन, साइज पनि म्याटर गर्छ होला। आएको अब चिया खाने। यस्तो भिड छ, यस्तो भिड छ, यस्तो भिड छ ल। बाराहीमा आज सन्डे। आज के हो? आज मन्डे। मन्डे पनि यति धेरै भिड छ। चिया खान्छौँ अब। चिया त्यहाँ रेडी भइसक्यो। चिया।
हामीहरू उता गएर खानु न।
त्यही भएर।
है? जाऊँ न। उता गएर खानु।
यसमा खान्छु म ल।
बालाई नै फेरि छिटो आएन ढिलो।
भिडियो खिचिरहेको छु।
ए।
Excuse me, can I sit here for a bit? चिया खाउँ, चिया। फेवातालमा बसेर चिया। यही हो फेवाताल।
बोटमा चढ्न लाग्यौँ हामी। छेउछेउमा नराख्नु है, बोट त्यहाँ च्याप्छ। मम्मी त्यहाँ छेउछेउ नसमाउनु है, हात च्याप्छ।
मलाई त यो कस्तो
चढ न हौ माथि, यहाँ छेउमा नसमाऊ है। नौजना हो हाम्रो, हामी नौजना हो।
सुन्नु न, उहाँ सिस्टरले एकचोटि ज्याकेट मागिदिनु न, मलाई ज्याकेट दिनु न ल। मलाई यो कस्तो चेनै लागेन भने ए यो उयो भएन।
दाइ 9 जना हुन्छ।
बस्नु न, बस्नु न।
बस्नु ड्याडी, यतै बस्नु। दाइ मम्मी
छेउमा नसमाउनु क्या, छेउमा हात छेउमा नसमाउनु, किनभने यो यहाँ बोट
नबस्नु क्या, लडिन्छ क्या।
तल बस्नु क्या तल।
ए नहल्लिनु।
ल ताल है माता, यहाँ हामी त फेवा तालमा आयौँ।
एकछिन दिदी, एकछिन, अहिले नगर्नु दिदी, नहल्लिनु न दिदी।
नहलाउनु है, नहलाउनु, त्यो हल्लाउनु हुँदैन क्या यो।
दिदी। My God, कस्तो ढल्केको यो बोट। ल यता हेर्नु अब।
यहाँ चलाउने।
अब यो फ्यामिलीसँग आएपछि सिङ्गल सिङ्गल त अब पाइँदैन रहेछ।
नअल्ली बस्नु।
समाइदिनु न ड्याडी मम्मीलाई। बोल्नै सकेन।
ल।
पाउजु बच्चाहरूको होला।
निक्लिने पढ्ने गर्नु पऱ्यो नि त। दाइ फर्किहाल्ने होइन र?
ल भयो। एकचोटि बेसगरी डाङ्ग माथि उचाल्नु अनि बेसगरी डाङ्ग अझै माथि। अँ हेलो गाइजहरू, हामी मन्दिर दर्शन गरेर सक्यौँ। अब हामी फर्किँदैछौँ।
ए छिटो न, यहाँ एउटा ग्रुप फोटो खिच न, यहाँ आउँदैन क्या। मर्छ है, मर्छ।
हेर्न ओइ नढकेल्नु रे।
ढल्क्यो
देवतामा कहाँ लग्यो?
छैन, मेरो पनि एकछिन खिच्दैन न प्लिज।
त्यहाँबाट एउटा भिडियो खिच न।
हाम्रो एउटा भिडियो खिच्न सरदा
मैले अघि भिडियो खिच्या हो।
यसो पानी छ्याप छ्याप गरे खिचिरहेको छु त तिम्रो। भयो के अरे भयो, एकछिन यस्तो गर्नु त, मेरो खिच न।
ल
मेरो खिच भिडियो।
ल ल गर,
मेरो मेरो मेरो
दुवैजनाको आयो। ल ल भयो। फ्रेन्ड हामी पुग्यौँ।
हाम्रो पनि खिच न।
हामी अब दर्शन गरेर यहाँ पुगिसक्यौँ। वाइ वाइ मान्छे छ कि राम्रो मान्छे पुग्यौँ। अब हामी कायक गर्छौँ, कायक आज न्यू एक्सपिरियन्स। ल अब झर्दैछन् हाम्रा माउहरू बाउहरू। मेरो मम्मी त सासै अड्केर बसेको छ। 1 घन्टा चाहिँ खेलाउनु पर्ने, डरै हराउँथ्यो नि।
दाइ अगाडि सर्नु त, अगाडि सर्दिनु न त।
कायाकिङ गर्न सक्दैन, डर लाग्छ म नगर्ने।
नगर्ने।
बिचमा पुगेर म डुब्यो भने कसले छेउछेउ मात्र गर्ने,
अनि बिचमा किन जानु पर्यो त? तिमीलाई जहाँ पनि मलाई 1 hours 500 तिरेपछि तिमीलाई जहाँ मन लाग्छ त्यहाँ।
तिमीहरू बिचमा नजाने।
I'm ready. I'm ready.
यसरी स्कुटरको ह्यान्डल समातेको समात्ने है यसरी तपाईँहरूले। हजुर, अनि यो चाहिँ एकदम सिधा राख्नु पऱ्यो तपाईँहरूले, यस्तो हुनु भएन, फ्ल्याट हुनु भएन, ओके, एकदम स्ट्रेट राख्नु पऱ्यो। अब तपाईँलाई स्ट्रेट अगाडि जान छ भने चाहिँ दुइटै साइडदेखि पानीलाई पछाडि धकल्ने, 1 2 1 2 पालै पालो है। यसरी चलाउनु भयो भने चाहिँ स्ट्रेट जानुहुन्छ, सिधा अगाडि जानुहुन्छ। अब तपाईँलाई लेफ्टतिर टर्न गर्न पऱ्यो भने बोटलाई चाहिँ ट्याक्कै अपोजिट साइड राइटतिर मात्रै चलाउने, राइट मात्रै चलाउने, राइट मात्रै चलाउनु भयो भने चाहिँ लेफ्टतिर टर्न हुन्छ है। त्यस्तै लेफ्ट राइटतिर टर्न गर्नु छ भने चाहिँ फेरि लेफ्ट मात्रै। कुनै पनि यहाँ बोटहरू छ, बोटहरू ठोकिने बित्तिकै त्यो पल्टिन्छ भन्ने चाहिँ हुँदैन। ठोकिने भने ठोकिने दिनु, केही पनि फरक पर्दैन। फेरि हल्का रिब्याक हुन्छ नि, त्यो फेरि वान साइड चलाएर टर्न गरेर फेरि अगाडि बढ्ने है त।
अब कायाकिङ स्टार्ट.
हो ल, अब दुवै साइड।
आयो। Hello, how are you?
I'm fine.
How are you feeling?
So adventurous, thrilling also. But I'm enjoying.
हामी त यता यता फर्क्यौँ, ऊ यता साइडमा फोटो खिच्दा राम्रो देखिन्छ। कराएको कराई गरेर हैरान पारिसक्यो हाम्रो दिदीले हामीलाई।
खै दिदीहरू खै?
बन्द गरेको जाउँ। तेरे होते किसका डर, तू हवा में कर